हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको 6.2 को कन्टिन्यू क्वेसन गर्दैछौँ। यसमा चाहिँ जीबाट गर्दैछौँ है। जीमा चाहिँ हाम्रो के छ भन्दाखेरि भोल्युम निकाल्दैछौँ हामी है। कम्बाइन्ड सोलिडको भोल्युम निकाल्दैछौँ, जसमा चाहिँ हाम्रो कोन र हेमिस्फियर छ। जस्तै कोनमा चाहिँ हामीलाई स्लाइन्ट हाइट दिएको छ र रेडियस दिएको छ। स्लाइन्ट हाइटलाई हामीले एल मान्यौँ र रेडियसलाई आर मान्यौँ र स्लाइन्ट हाइट र रेडियस गरेपछि हाम्रो L square equal to H square plus R square हुन्थ्यो। अब यहाँ हामीले हाइट निकाल्छौँ। हाइट कसरी भन्दाखेरि यो आर उता गएर माइनस हुन्छ, चाहिँ root under L square minus R square गरेर हाइट अफ कोनलाई चाहिँ हामीले एच वान मान्यौँ। अनि चाहिँ 25 square minus 7 square गर्दाखेरि 24 सिएम आइहाल्यो। अब हाइट अफ कोन आइसकेपछि अब हाइट अफ सोलिड हाम्रो के के हुने भने कोनको 1/3 pi r square H भइहाल्यो, एच हामीले निकालिहाल्यौँ। अनि हेमिस्फियरको 2/3 पाई आर क्युब हो भने चाहिँ हाम्रो सबै गिभनै छ भने चाहिँ 1/3 pi 22/7 R भनेको सेभेनको स्क्वायर र एच वान भनेको हाम्रो हाइट कति हामीले निकाल्यौँ भन्दा 24 निकाल्यौँ र प्लस 2/3 पाई 22/7 र आर भनेको हाम्रो रेडियस सेभेन क्युब गरिहाल्यौँ भने चाहिँ 1950.67 cm cube आइहाल्यो। त्यसै गरी एचमा हाम्रो यसमा हाइट दिएको छ एच र स्लाइन्ट हाइट दिएको छ हामीलाई 10। जस्तै slant height of the cone भनेको एल भनेको 10 सिएम भइहाल्यो, जसको हाइट चाहिँ हाम्रो एच वान भनेको 8 छ। चाहिँ रेडियस निकाल्ने हाम्रो L square equals to H square minus R square गरेर आर निकाल्दा L square minus H square हुन्छ हाम्रो। भने चाहिँ 10 स्क्वायर माइनस 8 स्क्वायर भनेको हाम्रो यसमा चाहिँ 6 सिएम आइहाल्यो। भनेपछि भोल्युम कम्बाइन्ड सोलिडको volume of cone 1/3 pi r square H one plus 2/3 pi r cube भइहाल्यो। 1/3 पाई भने 22/7, आर भनेको हाम्रो 6 स्क्वायर इन्टु एच वान भनेको हाम्रो 8 आयो र 2/3 into 22/7 into R cube भनेको हाम्रो 6 क्युब भयो भने चाहिँ 57754.29 cm cube भइहाल्यो। त्यसै गरी आई नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो आई नम्बरमा चाहिँ हाइट अफ सोलिड पुरै भनेको 49 दिएको छ, 49 सिएम भयो। हाइट अफ कोन चाहिँ हाम्रो 35 सिएम छ। चाहिँ हाइट अफ हेमिस्फियर यो पुरैबाट यो घटाएर नि आइहाल्यो। 49 माइनस 30 भने चाहिँ हाम्रो हाइट अफ के आयो, हेमिस्फियर आयो। हाइट अफ हेमिस्फियर चाहिँ हाम्रो कति आउने भयो भन्दाखेरि 39 माइनस 35 गर्दाखेरि हाम्रो 14 आउने भयो। यो चाहिँ हाइट अफ हाम्रो हेमिस्फियर छ। अब हाइट अफ हेमिस्फियर र हाम्रो रेडियस चाहिँ के हुन्छ भन्दाखेरि इक्वल हुन्छ भनेर हामीले पढेको छौँ होइन, यो इम्पोर्टेन्ट छ। अनि चाहिँ हाइट अफ हेमिस्फियर र हाइट अफ हेमिस्फियर अनि चाहिँ हेमिस्फियरको रेडियस इक्वल हुन्छ, हाइट अफ हेमिस्फियर र रेडियस इक्वल हुन्छ भने चाहिँ हाम्रो 14 हुने भयो। भने चाहिँ रेडियस हाम्रो 14 आयो, यो हाम्रो चाहिँ हाइटसँग इक्वल हुने भएर हामीले 14 सिएम गरिहाल्यौँ। भने चाहिँ भोल्युम अफ सोलिडको volume of cone plus volume of hemisphere छ। भोल्युम अफ कोनको हाम्रो 1/3 pi r square H one भइहाल्यो plus 2/3 pi r cube भनेपछि 1/3 पाई भने 22/7, आर भनेको हाम्रो 14को स्क्वायर इन्टु हाइट, हाम्रो हाइट अफ कोन चाहिँ हाम्रो कति दिएको थियो भन्दाखेरि 35 दिएछ, 35 भइहाल्यो प्लस 2/3 पाई भने 22/7 र आर भनेको हाम्रो 14को क्युब छ भने चाहिँ 129636 cm cube हाम्रो यसको चाहिँ कम्बाइन्ड भोल्युम भइहाल्यो। त्यसै गरी अब जे नम्बरमा हाम्रो दुईवटा कोन मिलेर दिएको छ, जस्तै माथिको कोनको हाइट चाहिँ 9, तलको चाहिँ 12 र यसको रेडियस चाहिँ सेम छ 10। अनि चाहिँ हाइट अफ अप्पर कोनलाई हामीले एच वान मान्यौँ, रेडियस 10 भइहाल्यो। हाइट अफ लोवर कोनको हाम्रो एच टू भनेको 12 भइहाल्यो। अनि भोल्युम अफ कम्बाइन्ड सोलिडको हाम्रो volume of upper 1/3 pi r square H one plus 1/3 pi r square H two भइहाल्यो। 1/3 22/7 अनि माथि रेडियस are 10 square भइहाल्यो। 1/3 pi 1/3 22/7 R square same भइहाल्यो। हाइट चाहिँ फरक हो, माथिको एच वान र तलको चाहिँ 12 राखेर हामीले भोल्युम निकाल्दाखेरि 2200 सिएम क्युब आइहाल्यो। त्यसै गरी के नम्बरमा पनि हाम्रो सेम छ, दुइटाको कोन प्लस कोन छ, यताको स्लाइन्ट हाइट 15 दिएको छ, यताको 13 दिएको छ, दुइटाको डायमिटर चाहिँ 24 दिएको छ। अनि चाहिँ हाम्रो रेडियस कति आउने भयो, डायमिटर 24 भने चाहिँ रेडियस हाम्रो डी बाई टू गर्दाखेरि हामीले 24/2 गर्दाखेरि 12 आउने भयो। अन्त slant height of the left side cone, अब यो लेफ्टको चाहिँ 15 छ एल वान, यो चाहिँ यतापट्टिको एल टू चाहिँ हाम्रो 13 छ। अब हामीलाई कम्बाइन सोलिड निकाल्दा त हाइट चाहिन्छ, भने चाहिँ अब हाम्रो लेफ्टको हाइट निकाल्ने हाम्रो L square plus H square plus R square हो। हामीले त अब एच निकाल्दाखेरि L square minus R square गर्नु पऱ्यो। अब लेफ्टको गर्दैछौँ भने 15 square minus 12 square 9 आयो। र राइटको निकाल्दैछौँ हामी एच टू भनेको 12 square minus 12 ए सरी 13 एच स्क्वायर, हामीले L square minus R square गर्दा एल भनेको हाम्रो यतापट्टि चाहिँ 13 छ, 13 square minus 12 square गर्दाखेरि 5 आयो। भनेपछि कम्बाइन सोलिडको 1/3 pi r square H one, 1/3 pi r square H two भइहाल्यो। अब यो सेम भइहाल्यो हाम्रो यति चाहिँ।
1/3 pi r square h same भइहाल्यो। अब एच भनेको चाहिँ हाम्रो एउटामा चाहिँ 9 आयो, अर्कोको चाहिँ 5 आयो भने चाहिँ हाम्रो कम्बाइन्ड भोल्युम चाहिँ 2112 चाहिँ हाम्रो कम्बाइन्ड भोल्युममा आयो। त्यसै गरी अब हामीसँग एल नम्बरमा चाहिँ के छ भन्दाखेरि हाम्रो रेडियस 7 पुरै हाई, डायमिटर हाम्रो 14 दिएको छ। डायमिटर हाम्रो 14 दिएपछि रेडियस यसको हाफ हुने भयो भनेपछि डी बाई टू गर्दाखेरि हाम्रो 14को हाफ कति हुने भयो? 7 हुने भयो, जसको टोटल हाइट चाहिँ हामीलाई 45 दिएको छ। भनेको H1 plus H2 गर्दाखेरि 45 हुन्छ भनेर हामीले गरेको छौँ। अब त्यसै गरी भोल्युम अफ कम्बाइन्ड सोलिडको one by volume of left कोनको 1/3 pi r square h1 plus 1/3 pi r square h2 हो। अब यसमा 1/3 pi r square common आयो भनेपछि H1 plus H2 चाहिँ हाम्रो बाँकी रह्यो। भनेपछि H1 plus H2 चाहिँ किन गऱ्यौँ हामीले भन्दाखेरि किनकि कम्बाइन्ड हाइट चाहिँ हामीलाई एकैचोटि 45 दिएको छ। भनेपछि 1/3 पाई भनेको 22/7 र आर स्क्वायर भनेको 7को स्क्वायर भइहाल्यो र H1 र H2 गर्दा 45 हुन्छ। भनेपछि हामीले यसरी सिङ्गल सिङ्गल गरेर कम्बाइन्ड सोलिडको चाहिँ फर्मुला लगायौँ भने चाहिँ हाम्रो 2310 cm cube चाहिँ हाम्रो कम्बाइन्ड भोल्युम चाहिँ आउँछ। यसरी हामीले क्वेसन नम्बर 3को चाहिँ नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.